दर्शकवृन्द, विगतका दिनहरूदेखि नै भुन्टीको मितिनी सुकुमायाले आफ्नो मितिनी भुन्टीको लागि सम्पूर्ण हक अधिकार दिलाउँछु भन्दै आफ्नै मितिनीको रूप धारणा गरेर मितिनीको घरमा बस्दै आएकी थिइन्। तसर्थ सबैजनालाई सबक सिकाउँदै सबै सबुत प्रमाणहरू जुटाएर आफ्नो मितिनीको हक अधिकार दिलाउने हेतुले यतिखेर अदालतहरूमा मुद्दा दायर गर्दै हिँडिरहेकी छिन् भने आफ्नो मितिनी भुन्टी भने यता भद्रसँग घरैमा ट्युसन पढिरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकवृन्द, यतापि भुन्टीको मितिनी सुकुमाया भुन्टी बनेर त्यस घरमा सुतिरहेको अवस्थामा यतिखेर भुन्टीको सासू बालकुमारी, भीम लगायत श्रेया मिलेर खानेकुरामा स्लिपिङ ट्याब्लेट हालेर त्यसलाई चाहिँ सुतेको सुतै बनाइदिने भन्दै यस खालका योजनाहरू बनाउँदै यस खालका षड्यन्त्रहरू गरिरहेकी छिन्। तर उतापट्टि भद्रले भने भुन्टीलाई ट्युसन पढाउँदै गर्दा भुन्टी नै क्लासमा गएर विद्यार्थीहरूलाई पढाइरहेको सपना देखेर यतिखेर खुसी भएर उफ्रिरहेको र दृश्यहरू हामीले देख्न सकिन्छ। तर त्यो भने अरू म्याडम रहेको थियो। तसर्थ त्यो म्याडमले भद्रको यस खालको हरकत देखेपछि विद्यार्थीहरू पनि हाँस्दै त्यस म्याडम पनि दङ्ग र छक्क परेकी थिइन्। हो दर्शक पनि, यसरी भद्र र भुन्टीको जीवनमा अब दुवैजना एक भयो भने पक्कै पनि सुखका दिन आउँछन् भनेर हामीले भन्न सक्छौँ। तर उतापट्टि भुन्टीको मितिनी सुकुमाया भने यतिखेर आफ्नो मितिनीको रोल, यानि कि मितिनीको रोल स्वरूप धारणा गरेर त्यस घरमा बस्दै आएकोमा यतिखेर श्रेयाले सबै कुरा थाहा पाइसकेकी छिन्। हो दर्शक यता यतिखेर भूमिका भने आफ्नै घरमा धेरै दुःख र पीडा सहेर यतिखेर बसिरहेकी छिन् भने तसर्थ भुन्टी सिरियलको समाप्त यसरी भएको छ।